हेलो साथी हो, हेलो सम्पूर्णलाई स्वागत छ है मेरो नयाँ भिडियोमा साथी हो। र आजको स्पेसल भ्लग चाहिँ हाम्रो गाउँको सिरान तामाङ टोल भन्छ होइन, त्यहाँको भ्लग बन्दैछ है साथी हो। र भ्लग चाहिँ कस्तो बन्दैछ भने मगनीको हो, हाम्रो सपना बहिनीलाई चाहिँ हिले भन्ज्याङ भामराङबाट चाहिँ अस्ति नै माग्नु आउनुभएको थियो, मैले लिएर आएको थिएँ, उहाँहरूलाई लिएर आएको पनि थिएँ, पुऱ्याएको पनि थिएँ। र आज चाहिँ उहाँको बिहे फिक्स गर्नको लागि आउनुभएको छ। दुईजना हाम्रो गोपाहरू माथि हिँड्दै हुनुहुन्छ र मासतिर बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ तलै टेम्पो राखेँ होइन। हामी हिँड्दै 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 गइरहेको छौँ। हाम्रो अब विदेशमा हुनुहुने हाम्रो गाउँले दाजुभाइ तामाङ टोल छेत्री टोल वासीहरूले चाहिँ अब हाम्रो गाउँठाउँको पनि बनाइदिनु पर्यो दाइ भन्दै हुनुहुन्थ्यो होइन। अब साइन अनुसारको नाताहरू धेरै हुनुहुन्छ देश विदेशमा। र आज चाहिँ उहाँको काम सँगसँगै म पनि उहाँहरूको यसो घर घुरेन आफन्तजनहरूसँग यसो भेटघाट पनि हुन्छ र त्यही भएर पनि म पनि निस्किँदैछु साथी हो। यहाँबाट हामीलाई लाग्छ झन्डै एक घन्टा जस्तो, अलिक हिँड्ने बानी पनि छैन, हिँड्ने बानीहरूलाई चाहिँ अलिकति छिटै पनि हुन्छ। अब बाटो खराब छ होइन, त्यही भएर यहाँ तलसम्म मात्र आयो साथी हो गाडी चाहिँ। अब हामी जाँदैछौँ, हेर्नुहोस् है। र तामाङ समुदायको अब बिहे माग्दाखेरिको रितहरू के कस्तो हुँदो रहेछ त्यो पनि अब हाम्रो गाउँमा पहिलोचोटि हो, मैले अब यसरी तपाईँहरूलाई देखाउँदैछु। राई कल्चरको त मैले पहिलादेखि नै देखाइराखेको थिएँ, अब तामाङ कल्चरको पनि आउँदैछ साथी हो। र फेरि पछि बिहेको भिडियो पनि आउँछ साथी हो है त। यो चाहिँ हाम्रो गैराघर देवाहरूको घर हो है, यहाँ आइपुग्यौँ।
होइन होइन, त्यो दुईवटा गाडीले चाहिँ तपाईँको किनभने भेट्दैन कि।
अब हामी चाहिँ यहाँदेखि माथि जानुपर्ने हो। यो जङ्गल अलिकति छ, जङ्गल कटेपछि फेरि ठ्याक्क बेहुलीको घर आइपुग्छ साथी हो। अहिले 2-4 दिन यसो पानी आएर गहुँहरू आलु मकैलाई चाहिँ एकदम राम्रो भएको छ साथी हो। हामी चाहिँ घर आइपुग्न लाग्यौँ है बेहुलीको। तिनजना स्यास्या फ्याफ्या हुँदै हुँदै। र अङ्कललाई म सोध्नु पऱ्यो, तपाईँ चाहिँ कलिया होइन, अनि तपाईँ कुन ठाउँबाट आउनुभएको भनिदिनुहोस् न त।
हजुर, म खरबारीबाट हजुर।
खरबारी, हिले भन्छन् खरबारी है,
हिले भन्छ भामराङ खरबारी।
भामराङ खरबारीबाट हुनुहुन्छ साथी हो होइन। हाम्रो ज्वाइँ चेला चाहिँ माक्सा चाहिँ। अनि ऊ अङ्कल चाहिँ तपाईँको साथी कि अब हाम्रो ध्यातोङ भन्छ होइन,
उहाँ चाहिँ सम्झी पर्छ।
सम्धि ए भनेपछि तपाईँ कलिया, उहाँ सम्धि। ल साथी हो, तपाईँहरूले सुनिहाल्नुभयो, यो चाहिँ अब दुई फ्यामिली बिचको पनि एउटा अब नाता गाँसिँदैछ।
हजुर,
त्यसमाथि होइन अब उहाँहरूले पनि भिडियो हेर्नुभयो भने अब बुहारी कुन ठाउँको कहाँको रहेछ भन्ने कुरा नि प्रष्टै देख्नुहुन्छ, घर परिवार सबै। र भरे म उहाँहरूलाई पुऱ्याउनु पनि जाँदैछु होइन, भरे म उहाँहरूलाई अब समय मिल्यो भने फेरि यता हाम्रो छोरी चाहिँ कस्तो ठाउँमा गएछ भनेर त्यो पनि म देखाउँछु साथी हो है। माथि यो घर चाहिँ साथी हो है।
गाउँ पनि भिड भए पनि यसो।
ए हजुर हो नि होइन, तपाईँको भिर पाखा पखेर पुर्खाहरू जङ्गलबाट त आएको हो होइन, भस्मे फाट्दै फाट्दै अब यतिसम्म गरेको हो।
पहाडै पहाड सरै रमाइलो।
हेर्न साथी अब चाहिँ हाम्रो गाउँको टप गाउँ है, चाहिँ अब तामाङ टोल भन्छ होइन। हिँड्नुहोस् अङ्कल ल। माथि अब लेकतिर चाहिँ साथी हो यस्तो अब ठुलो टारहरू पाइन्छ है, अब लामो लामो टारहरू। यतातिर पनि एक घर छ है। अब हामी चाहिँ उकालो जाँदैछौँ, भरे हामी अर्को ठाउँबाट झर्छौँ साथी हो। छेत्री टोल हुँदै हामी अलिकति सर्टकट बाटो आयौँ, किनकि अब छिटो मिठो काम सकेर फर्किहाल्ने भनेर होइन, किनकि टाढै छ यहाँबाट। हामी चाहिँ अब घर छेउ आइपुग्यौँ है। हजुर बेहुली घर यहाँ तल हेर्नुहोस् त है, टारहरू आमामा तिनीहरूले पनि वारपार जोति नसक्ने खालको छ साथी हो। उतापट्टिसम्म छ। हामी आएको उता देखिँदैछ दावाहरू, हेर्नुहोस् दावा देउराली अलिकति पाटो देखिँदो रहेछ। यहाँदेखि माथि एक घर छ, त्यहाँदेखि चाहिँ साथी हो घर छैन, बरु यतै वरिपरि छ घरहरू। घर आइपुग्यो। बहिनी सन्चै छौ? ल है, पाहुनाहरू लिएर आएको छु है। ल कता?
ल है हजुर, खापोलाई हामी चाहिँ फेरि आउँदैछौँ। हजुर,
ल आन्टी पाहुनाहरू पो लिएर आएँ है। हुन्छ नमस्कार।
जे होस् उहाँले आज यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, धेरै खुसी। हामी पनि
मौसम चाहिँ साथी एकदम सफा छ है, हेर्नुहोस् है। आमामा निलो आकाश, सेतो बादल है, त्यसमाथि हाम्रो गाउँको यो भ्यू। यता वरिपरि म देखाइदिन्छु। यो चाहिँ अब बेहुलापट्टिको परिवारलाई वरिपरिको पनि भ्यूहरू यस हेर्नु पाउँदाखेरि सायद खुसी हुन्छ होला। यहाँ हेर्नुहोस् है, 1 2 3 4वटा भैँसी पाडाहरू, यतै बाख्राहरू, ए पत्कार हेर्नुहोस् है। गाउँको अर्ग्यानिक मल यो चाहिँ हिउँदामै पुरा थुपारी राख्ने पछि वस्तुलाई। यतातिर बाख्रा खोरहरू ऊ पर एक घर छ है साथी हो, र उता माथि दुई घर जस्तो छ होला। अब थोरै उहाँहरूको संस्कारमा अब बिहे कसरी मागिँदो रहेछ होइन, अब त्यो सानो क्लिपहरू म बनाउँछु साथी हो है। अब जो कोही साथीहरूलाई थाहा नहुन पनि सक्छ, अब तामाङ परिवारमा सबैलाई थाहा नहुन पनि सक्छ होइन। त्यही पनि एउटा यसो हाम्रो गाउँको चलन र एउटा कुटुम्बहरू कसरी आउनुभयो भन्ने पनि एउटा सानो भिडियो साथी हो है त। आउनुहोस् आउनुहोस् ल।
सबैजना नै नभए पनि भए पनि भए चाहिँ गरौँ ल।
लसो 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 आस्याङ लसो।
अब हामी सारा संसारमा सबै अटियौँ रहेको छौँ, हामी नै छौँ भनौँ है कि कसो त।
हजुर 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 लसो।
उहाँहरू हामीसँग नरिसाइदियोस्, नकराइदिनुहोस्, सबैभन्दा बिन्ती माग्दै म हजुरलाई यो चाहिँ बिन्ती बिसाउँदै कुरा गर्दै म ढोक्दै हजुर यो बाटो खोल्ने, अब यसमा कुरा गर्ने बाँकी यो चाहिँ तपाईँहरूको
होइन, रिस हुँदैन। हजुर। लसो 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 लसो।
हजुर
परिश्रम। यो बाटो भनेको सुरु गरौँ कसरी भन्नाले हाम्रो रीति रिवाज जानी नजानी पनि बाटो खोलेर मात्रै कुरा गर्नु पाऊँ।
हजुर।
हजुर
लसो।
भरे बाटैमा अल्मलियो भने त फेरि हामीलाई पनि अप्ठ्यारै पर्ला,
हजुर, बेपत्ता।
हजुर
लसो।
चर्कै पर्ला भन्न खोजेर मैले बिन्ती बिसाउँदैछु हजुरलाई।
ल लसो आस्याङ लसो लसो।
लु हजुर यति चाहिँ है ल। अब म जानु धेरै आउँदैन, उहाँको हुनुहुन्छ उहाँको हुनुहुन्छ म जान्दिनँ, तर पनि साइन अक्षर लाग्ला
होइन, ठिक छ आस्याङ।
हजुर
हजुर हजुर।
केही होला, ए त्यो कहाँको रहेछ कस्तो नमिठो बोल्दो रहेछ भन्न होला।
होइन
होइन
धेरै कुराहरूमा पनि
भन्दैन आस्याङ।
त्यसो होइन नि।
धेरै सभामा लिएर बस्नुपर्छ। आशै
लसो लसो आस्याङ लसो लसो
छत्रा पाउँ है। यसको लागि चाहिँ हामी हजुरहरूलाई बिन्ती चढाउँदैछौँ शुभ कार्यको शुभ दिनको लागिलाई।
लसो लसो।
भनेपछि के सोध्छौँ के बोल्छौँ भने चाहिँ अब यो पोङ त बोल्ने होइन रहेछ,
हजुर हजुर
हजुर, हामी नै बोल्ने।
हामी नै बोल्ने रहेछौँ नि होइन र।
हजुर
हजुर हजुर।
अब यसमा चाहिँ हजुरलाई बिन्ती बिसाउँदै राख्दै कुरा गर्दै जाँदैछौँ, राम्रो स्याहारी राम्रो व्यवस्था होस् भनेर।
लसो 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 आस्याङ लसो लसो
अब यसलाई के भनौँ भने रित कति के भन्नुहुन्छ,
लसो
एउटा त्यो रह्यो रित त माग जे जस्तो भए पनि छोरी त दिनु पर्यो, एक दिन माला भने रित त खानै पर्यो।
लसो। हजुर। लसो।
त्यसमा अब यसमा लुगा कपडा घर गहना त हाम्रो सोध्ने काम हो, बाध्यतै भएर।
लसो लसो आसङ लसो
चाहे उहाँले खुसीले ल्याइसक्नु भएको होला, चाहे लगाइसक्नु भएको होला, चाहे बोलिसक्नु भएको होला, तर पनि के कसो त्यो कलियाले त्यो लमीले बोलिदिएन
ल लसो लसो लसो
मेरो बाबाआमा छेउमा। अनि सुन गरगहनाको के हिसाब किताब हो होइन र, गरगहनामा त्यहाँ राख्यौँ।
लसो हजुर हजुर
अनि भनौँ अब रीतिभाँती के कति हो त्यो तपाईँले भनिदिने हो कि।
लसो हजुर ए हजुर
अनि मामा के का चाहियो है,
तामाङ चेतनले।
हजुर लसो चाहियो लसो
मामाको पनि चाहियो, फुपूको पनि चाहियो, अनि आमाले दुधौली ढोगली पनि चाहियो।
चाहियो
यसको कार्यक्रमहरू कुन चाहिँ हिसाब किताबले तपाईँले के भनिदिनुहुन्छ होइन?
हजुर
तपाईँहरूको मुखबाट हामी त ल्याउने कर्तव्य नै हो होइन र।
ल लसो लसो हजुर हजुर
हजुर
अब पर्सि ढोक्ने बेलामा आमालाई त्यसै ढोक्नु मिलेन, यसो पोङ राखेर अब ढोक्नै पर्यो।
लसो लसो
अब फुपूले स्याहार्ने हो कि कसले स्याहार्छ, उहाँले बेहुली त पहिराउनै पर्यो,
लसो
हजुर
उहाँलाई पनि एउटा सेर्गेम त यसो केही त चाहियो,
लसो
चाहियो।
त्यो पनि भन्नु सोध्ने हाम्रो काम
लसो अब
ए यही त
हो कि। अनि मामाको के कस्तो रित छ कसो छ
हजुर
लसो
त्यो पनि अब हामी सोध्ने काम, तपाईँले भनिदिने काम, हाम्रो ल्याउने काम
लसो लसो
हजुर
हो कि होइन हजुर?
हजुर हो नि
त्यसरी यसको चाहिँ अरू अर्थहरू कुराहरू चाहिँ त्यहाँसम्म राख्ने हो कि।
लसो लसो लसो
अब मामा के का भन्छ, फुपू के का भन्छ होइन, दुधौली ढोगौली भन्छ, आमाले 10 धारा दुध खुवायो, अब जानेमा छोरीलाई अब यसो ढोक्नु पर्यो, आमालाई ढोक्नु पर्यो नि त, त्यो पनि चाहियो।
लसो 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 लसो
त्यसको लागिलाई पनि हामीले सोधपुछको लागि चाहिँ यो चाहिँ बिन्ती हजुरलाई बिसाउँदै रहँदै गरगहना के माग्नु भएको छ, के छ कसो छ, त्यहाँ लुगा कपडा के कसो हो, त्यो सबै हामी तपाईँले सोध्ने काम हाम्रो चाहिँ होइन।
लसो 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 हजुर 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 कामै हो
सोद्धा बताइदिनुहोस्, हामी सोध्नेको काम हो, दिनु नदिनु लानु नल्याउनु त हो कि ठाउँमै होला, ठाउँमै कुरा होला, उहाँहरूकै सम्पर्कै होला, तर होइन, तर पनि हामीले सोधपुछ गर्ने चाहिँ हाम्रो काम हो।
हजुर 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 काम हजुर
हजुर कामै हो
के कसो लाग्छ तपाईँहरूलाई?
आसङ लासो हो नि आसङ हो नि होइन ठिक छ आसङ होइन ठिक छ आसङ
मेरो गल्ती छ भने भनिदिनुहोस्। अनि
अब
एकदम ठिक छ।
त्यसरी लु
अब
लु भन्नु ल लसो लसो
लु हजुर, यो चाहिँ यतिको लागिलाई यसो कोसेली खै फेरि यता ल्याउनुहोस् न, यो कोसेली पनि कता यता पोङ मात्रै राखेर बात मारिएछ। यो कुराहरू भनेको कुरो
होइन ठिक छ आसङ
हुन्छ यो अब
यता सुन्नु, परी लागेपछि परिचेतन हुनु पर्यो र परिभाषा पनि जानु पर्यो।
लसो
तामाङ मात्रै भन्छ, आफ्नो भाषा पो आउँदैन त, तर पर्वतैबाट पनि आफ्नो भाषा र संस्कृति बुझाउन सक्नु पर्यो, परेन र?
लसो लसो सक्नु पर्यो लसो आसङ लसो लसो
के कस्तो लाग्छ तपाईँहरूलाई? अनि रिमठिम भन्छ तामाङको होइन र?
लसो लसो
रिमठिम कसरी हो, रिम भनेको कसरी, ठिम भनेको कुन तरिकाले जानुपर्ने, कुन बोल्नुपर्ने, कुन तरिका, हिसाब किताब भनेको त्यहाँ सबै लेखाजोखा गरेर मात्रै बिन्ती माग्नु पर्यो हामीले।
ल लसो लसो
त्यसै आइदिनुहोस्, मैले रक्सी लिएर आएँ तपाईँले खाइदिनुहोस् भनेर म हिँड्नु भएको होइन है।
हजुर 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 लसो
यो बुझाउनु पर्यो, सोचाउनु पर्यो, तपाईँले मलाई भनिदिनु पर्यो, अब यस्तो रीति छ यहाँको नीति भनेर तपाईँहरूले चाहिँ यो दुइटै ल्याउनुहोस् एकैचोटि।
लसो लसो हजुर ए यति हो।
यही हो, ल यति हो।
ए ल
ल अब यो भनौँ न, यो छत्र पनि भयो, पत्र पनि भयो, जे पनि यहीँ बस्यो
ल
हजुर
होइन र?
लसो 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 लसो
यसले बोल्छ सबै।
अब सबै
यसैले बोल्छ
यसले नै अब
यसमै राख्नु होला, पोङ चाहिँ अहिले अर्कोमा छ नि रक्सी, त्यो कुरा गरौँ होला है।
लसो लसो लसो
त्यसरी कुरा गरौँ। अनि रीति के गर्नु त आसिङ भनिदिनुहोस्, यो सुनेर जानु पर्यो, उहाँ गएर बुझाउनु पर्यो, मैले पनि
त लसो बुझ हजुर यो खबर लगेर
गर्नु पर्यो अब।
बुझाउनु पर्यो।
बुझाइदिनु पर्यो हजुर।
यो किन हुलाक भयो, हुलाक
लसो
हजुर
यो
लसो
हुलाकै हजुर यो
पत्रकारी जस्तै यहाँको कुरा उहाँ लगेर बुझाउनु पर्यो, उहाँको कुरा यहाँ ल्याएर बुझाउनु पर्यो।
लसो
यो त बेहुली यहाँबाट अन्मायादेखिको उहाँ नभित्रासम्म मैले यो काम छोड्नु मिल्दैन,
लसो मिल्दैन
मिल्दैन
हजुर
मिल्दैन।
लसो हो त
रेकर्ड गरेर लानु पर्यो सिँगामा सबै।
हजुर हजुर एकदम नै हो।
लसो हजुर छोड्न मिल्दैन
अब पङ्दै जङ्सन गेनेमसारू कर्ना दिदी आसिङ अब
अब
लसो
जाने समयको रित, जाने समयको रित र
खै नानी यता
कोही पनि जान्ने त छैन अब,
मैले बुझाउनु पर्यो नि त, परेन।
त्यसो गर्नु
अब
त्यसै भनौँ न अब।
पर्यो अब।
पर्सि बेहुली मागेर बेहुली अन्मायादेखि लिएर उहाँ भित्राएसम्मको कार्यक्रम चाहिँ मैले
लसो
लसो
यो भारी बोकेर
लसो लसो
हजुर लसो
समेत गरेर हिँडेको छु।
लसो
त्यो भएर हजुरलाई पनि बिन्ती बिसाएको छु।
अब
अनि अब रितको के
हजुर
अब यसरी
भनिदिनुहुन्छ, यो सुन्नु पर्यो, उहाँ बुझाउनु पर्यो मैले।
होइन?
हजुर, अब रित चाहिँ भनेको हामीले यति उति भन्ने हुँदैन, नगरौँ।
हजुर हजुर।
अब उताबाट यसो सुहाउँदो अब आफ्ना हात कोसेली बेहुलीको भन्नुभयो, अब कसरी सुहाउँदो बुझ्दो मात्रै अब
सौ।
त्यस्तो चारधाम भनेको हामी जान्दछौँ,
हामी यति उति चाहिँ भन्दैनौँ।
हजुर।
लसो।
चारधाम मार्ने अवस्थाको कार्यक्रम सबै हामी जान्दछौँ कि
हजुर।
लसो।
चारधामलाई सोध्नु मिल्दैन।
लसो।
चारधाम भनेको हामी यहाँ जति बुढापाकाहरू बसेको हुन्छ उहाँको लागि हामी मेमा तेमा भनेको चाहिँ आफ्नो लक्ष्य अनुसारको गच्छे अनुसारको जुन हुन्छ
लसो।
हजुर।
ल।
चारधाम भने चाहिँ हामी आफै खुसीले आउँछौँ।
लसो।
रीति भनेको रित भनेको चाहिँ कस्तो भने मेरो आमा बाबाले एक मुठी रक्सी पनि खाइँदैन भनेर बा छोरीलाई गुनासो हुन्छ कि
लसो।
होइन, अब
एउटा कुरा सोध्ने काम त्यो पनि कुनै फरक परेर तपाईँले एकदम राम्रो कुरो गरिदिनु भयो,
हजुर।
होइन, त्यो पनि
हजुर।
ठिक छ। त्यो रीति भाँति जतिसुकै भए पनि एकैचोटि ल्याएर हामीले जिम्मा दिए त हुन्छ कि त आसिन?
लसो।
कति एक दुई पाथी रक्सी ल्याउँदा पुग्छ होला?
हुन्छ हजुर।
अब यसो कोसेली भनेको अलिअलि यसो अलिअलि।
कोसेली त चाहियो नि त। तपाईँले भन्नुहोस् न, यो चाहिँ आज हाम्रो सोध्ने कर्तव्य हो, एकदमै हो कि तपाईँले जतिवटा मगाउनुहुन्छ त्यो त हामीले ल्याउनुपर्छ बाध्यतै भएर।
लसो। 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 अब
यति उति भन्ने होइन, अब आफ्नो यसो सुहाउँदो गरेर त्यति
फुपूको।
त्यो त फुपू केका मामा
ल्याउँदा हुन्छ। अनि फुपू
हजुर।
केका हगि दुधौली ढोगौली भनिन्छ होइन?
अब तपाईँहरूको विचार त्यो। हजुर
त्यो हुन्छ। अनि मावली।
दुधौली भनेको आमाको ढोक्ने, उहाँको पछि ढोक्ने चलन र चाचा मारिसकेपछि अब टिका लगाएर ढोक्ने चल्छ,
हजुर, तिनजना हजुर।
हजुर।
त्यसरी आमालाई ढोक्ने हाम्रो कर्तव्य हुन्छ।
हजुर।
त्यो उहाँलाई त्यो हामी जानेकै छौँ।
लसो।
लसो।
मामाको के हो कसो रीति
हजुर, मामाहरूको यसो,
मामा
मामाको कस्तो हुन्छ?
त्यो पनि बुझिदिनुहोस्।
मामाको यसो, मामा मावलीको
हजुर।
अब शिर हुन्छ त्यो हो,
शिर हुन्छ थोरै, अब यति उति भन्ने कुरो हुँदैन आफ्नो इच्छाको। अनि बुढा माउली पनि आउनु हुँदैछ, बुढा माउलीको पनि यसो अलिकति त्यति, अनि फुपू त्यति।
त्यही त मामाले दुईजना हुनुहुन्छ
हजुर
हजुर।
बुझियो।
हजुर।
हजुर
दुईजना मामाली भनेपछि बुढो मामाली र मामाली,
हजुर।
हजुर
उहाँको पनि कर्तव्य बुझ्नु पर्यो हामीले नै।
हजुर। हजुर।
यो दुईटा
हजुर, यति उति
हजुर।
रह्यो है,
हुँदैन त्यही त।
हजुर।
तिनवटा भयो।
हजुर।
तिनवटा भएपछि अब रह्यौँ रितमा रह्यौँ।
अनि फुपू
हजुर।
रितमा के गर्ने त तपाईँ?
रित
यसो
रित त अब रित चाहिँ
चाहिँ
रितमा होइन, यो थोरै बहुत जस्तो सुकै भने तपाईँ त भन्नु त पऱ्यो नि हामीलाई त होइन।
हामीले त्यही
तपाईँ खाँदै नखाए पनि भन्दा त पऱ्यो नि।
रित चाहिँ यस्तो नि, अब हजुरहरूलाई होइन म के भन्छु भने अब हाम्रो चारपट्टिको नाता आउँछ होइन, तपाईँहरूलाई पनि थाहा भएको रित भनेको चाहिँ अब यहाँ दाजुहरूले हामीले अब तोकेर भनिदिउँ न, तपाईँहरूको विचारले सुहाउँदो मान्छेले हेर्दा चाहिँ छि नभन्नुहोस् होइन, हामी
भन्नुहोस् भन्नुहोस्। हजुर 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 हो हो हजुर नभन्नुहोस्। रितको लागि चाहिँ,
त्यति हो।
तपाईँहरू भनेको रितको लागि,
रितको लागि। हजुर।
रितको लागि चाहिँ
हजुर।
रितको लागि
त्यसमा यति पाथी उतिपाथी रक्सीको कुरा भएन
भएन, त्यो
त्यो भएन, त्यो
त्यो भएन, भएन,
भएन।
भएन,
त्यो भएन।
भएन, भएन।
त्यो भएन।
हजुर,
चारैपट्टिको पाहुना आउँछ चाहिँ बुझियो, त्यो पनि
हजुर। हजुर।
त्यो
राम्रै कुरा भयो,
हजुर।
मान्छेको छेउमा छि नहोस् न होइन।
हजुर।
छिन होस्, त्यति हो, यति
अब
कुरा बुझियो।
उति भनेर
तपाईँहरूलाई पनि थाहा छ नि त रित भनेको यस्तो हुन्छ भन्ने कुरा।
अब चारधामको लागि हामी बुझ्यौँ, चारधामको लागि हामी बुझ्यौँ होइन र?
हजुर। हजुर। हजुर।
यो चाहिँ मेरो पहिलो तामाङ कल्चरको मङ्नी भिडियो हो है। र उहाँहरूले अब आफ्नो रित अनुसार कुरा गरिसक्नुभयो, कोसेलीहरू उहाँहरूले देखाइसक्नुभयो। अब अहिले चाहिँ पानी परिरहेको छ। अब म जाँदैछु उहाँहरूलाई पुऱ्याउनु। हेर्नुहोस् अघि अलिकति पानी परेको थिएन, अहिले चाहिँ पानी पर्यो। अब चाहिँ हामी लाग्दैछौँ साथी हो है।
ए गजबले उसै खुसी खबरमा उसै रमाइलोमा कति चित्त बुझेर कति मायाएर यस्तो ठाउँमा आइरहनु पाऊँ, फेरि मागिरहनु पाऊँ हो कि?
हाम्रो कार्य सफल भयो नि त। हजुर हजुर हजुर, ल ल ल, आउनुहोस् आउनुहोस् अङ्कल, ल।
ओहो, यस्तो लौरो टेक्दै म जस्तो बुढो मान्छे हिँड्न पाऊँ हो कि?
हजुर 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 हजुर
कति खुसी, कति रमाइलो। यस्तो त मैले धेरै ठाउँ हिँडेँ, तर पनि मैले यस्तो चाहिँ खोला नालाहरू जस्तो सुकै भए पनि यस्तो ठाउँ चाहिँ मैले देखेको थिइनँ क्या।
हजुर। यस यहाँको भूगोल मन पर्यो तपाईँलाई है?
यस्तो टिममा भनेको चाहिँ धेरै यस्तो राम्रो खुसी डाँडा रहेछ क्या,
हजुर हजुर, अँ रमाइलो छ अङ्कल यतातिर।
धेरै रमाइलो रहेछ।
अब अलिकति अब लेक भए पनि अब रमाइलै छ साथी हो है।
त्यही भएर म पनि खुसी छु।
र बिहे चाहिँ वैशाख 7 गते फिक्स भएको छ साथी हो। बेहुला बेहुली चाहिँ अब अहिलेको भिडियोमा आएन, पछि बिहेकै दिन तपाईँहरूले हेर्न सक्नुहुन्छ साथी हो। अब त्यति बेला भिडियो बनाउँछु नै म आउँछु नै पनि।
बाजे अब खै धेरै बचाइहाल्यो कि हौ, धेरै कराइयो कि हौ,
र यो चाहिँ हाम्रो गाउँको पहिलो तामाङ कल्चरको मेरो भ्लग बन्दैछ साथी हो। अब तपाईँहरूलाई पनि हेर्नु मन छ तामाङ कल्चरको हाम्रो गाउँतिर के कसरी बिहे हुन्छ भन्ने, मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, फलो गरिराख्नुहोस् साथी हो है।
कराएन? किनभने मेमे नि आफ्नो संस्कृति भाषा छोड्यो भने त नि दुःख पो पाइन्छ।
अब चाहिँ हामी झर्दैछौँ ओह्रालो ओह्रालो। अलिअलि पानी परिरहेछ, त्यति ठुलो त छैन, अघि चाहिँ ठुलै पानी परिरहेको थियो। आलुहरू हेर्नुहोस् नि, लेखाली आलु बारीमा पुरा लगाउनु भएको रहेछ है यहाँनिर बेहुली घरमा साथी हो है।
तपाईँले अब के बुझ्नुहुन्छ अघि मलाई अस्ति भन्नुभयो नि तपाईँले है, अस्ति मलाई भन्नुभयो नि तपाईँले, म यसै पालि हिँडेको मात्रै हो भन्नुभयो क्या, हो किन भन्नु?
नेपाली कसरी हिँडियो, कुन बाटो लिएर हिँडियो, कुन सोच गरेर हिँडियो, आफ्नो ठाउँ र आफ्नो स्थिति, गाउँको परिस्थिति र अर्का ठाउँको परिस्थिति कुन बाटोले सोचेर हिँड्नुपर्ने भन्ने कुरो चाहिँ वातावरण आफूले बुझेर हिँड्नु पर्यो।
हजुर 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 अङ्कल हो नि।
त्यसको संस्कृतिहरू बुझेर भाषा तरिका दिनु पर्यो, नत्र भने त्यसै बोलेर मात्रै हुन्छ र बाबु?
हजुर हजुर एकदम सही अङ्कल। हजुर हजुर हुँदैन नि, हुँदैन अङ्कल।
हुँदैन नि, हुँदैन होइन।
हजुर तपाईँले छाता बोक्नु भएको छ भने निकाल्नुहोस् है, फेरि अलिअलि भिज्नुहुन्छ।
आफ्नो छ अनि त्यसो र कुरोको लागि लक्ष्य भनेको, कारण भनेको, व्यवस्थित भनेको कुन तरिकाले किन बाटोलाई भनेर चाहिँ हिलखर समिति भन्छ नि त होइन।
त्यस अब हामी हजुर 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 हजुर
आफ्नो आफ्नो ठाउँ रीति हुन्छ नि
हजुर।
है।
ल साथी हो, हामी चाहिँ अहिले गाडी तल राखेको ठाउँ छेउ आइपुग्नु लाग्यौँ है।
यहाँबाट अब यो भाइले हाम्रो भिडियोसम्म कहाँसम्म पुर्याउने हो?
गाडी तल राखिरहेको छौँ। हजुर भिडियो तपाईँको इन्टरनेसनल लेभलसम्म पुग्छ अङ्कल।
भाइ कहाँसम्म पुग्ने हो?
यो देश विदेश सारा संसारले हेर्छ।
अब
मेरो च्यानल खोलेर हेर्ने सम्पूर्णले थाहा पाउनुहुन्छ है।
सबभन्दा अब लुगा लगाउने भने चाहिँ दौरासुरुवाल नेपाल मात्रै हो होइन त?
हजुर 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 हजुर
त्यसरी हिँडिरहेको छ नि त है। यस्तो बुढो पाका केटी माग्नु गएको अरे दौरा सुरुवाल लाएर, अरू त के छ र होइन त्यहाँ?
हजुर हजुर हजुर
अरू केही छैन होइन।
तपाईँले बोलेको हजुर हजुर
यस्तो लौरो टेक्दै, यस्तो लौरो टेक्दै अनि केटी माग्नु गएको अरे रक्सी बोकेर
हजुर यसो त्यो केटी माग्नु गएको रक्सी बोकेर काल्ना चढ्दै होइन।
काँक्रा चढ्दै ओह्रालो झर्दै होइन।
हो हजुर
यस्तो भिडियो कुनै ठाउँमा पठायो भने नि हेर्छ नि त,
हजुर हेर्छ, सम्पूर्णले हेर्छ।
सबैले हेर्छ होइन।
हजुर मेरो च्यानलमा रहने सम्पूर्ण साथीभाइहरूले थाहा पाउनुहुन्छ।
यो कसरी हिँड्दैछ होइन, कसरी हिँड्दैछ, उसलाई कति दुःख र पीड होला है।
हजुर हजुर
बुढै त भइसक्यो। अनि यस्तो बाटो पनि
त्यही त, बुढो पाकाकै काम गर्नुभयो नि त अनि तपाईँले।
अहिलेसम्म यसरी लौरो टेक्दै बुहारी माग्नु हिँडेको, मागेर आइसकेको, अब आइसकेको अब लगेरै जाने 7 गते त उफ्री उफ्री
हजुर हजुर मागेर आइसकेको, अब 7 गते 7 गते लगेरै जाने। हजुर उफ्री उफ्री डम्फु बजाएर होइन त अङ्कल।
बजार। कुरो राम्रो, कुरो राम्रो है।
ल साथी हो, हामी चाहिँ टेम्पो राखेको ठाउँमा आइपुग्यौँ है। यो चाहिँ हाम्रो बाजे बोजूको चौतारा हो है। यहाँ यसो अलिकति ओत हुन्छ भनेर राखिरहेको थिएँ। अब म चाहिँ उहाँहरूलाई पुऱ्याउनु भामराङ जाँदैछु साथी हो है। आज रात नै पर्छ यहीँनिर हामीलाई तिमामै कति 4:30 भइसक्यो।
यो हाम्रो छोरी बोल्ने अरे कि यो कुन चाहिँ इन्टरभ्यू के भन्छ कि त्यो भन्नु न।
हजुर हजुर हेलो, मेरो धरानै यावा बहिनी। ल उहाँको छोरीसँग पनि कुरा भयो, उहाँले मेरो च्यानल सोध्नुभयो होइन। ल अब पशु अङ्कल है, मेरो साथी अहिले मैले लगाएको छु यो सब्सक्राइब धराने यावा यहीँ छ है।
त्यो राम्रो। ल पसौँ
तल त्यति फेसबुक ट्विटर युट्युबमा सबै मेरो त्यही धराने यावै छ साथी हो है। अब हामी चाहिँ जाउँ अङ्कल है।
ल।
ल ल ल ल ल अब चाहिँ नन स्टप यात्रा